लु हेर्नुहोस् है, आज चाहिँ हामी फेरि सुटिङमा जाँदैछौँ है।
हेलो गाइस,
लु मेरो यहाँ टिमहरू दुईजना माथि छ, यहाँ दुई भाइ आउँदैछ। नमस्ते हजुर सम्पूर्णमा। जुन चाहिँ सङ्घर्ष बिनाको जीवन अनि जीवन सङ्घर्ष बिना हुँदैन भन्ने कुरो चाहिँ है, यो चाहिँ साँचो कुरो हो। अनि सङ्घर्ष छैन भनेदेखि नै, सङ्घर्ष छैन भने हामी केही कुरो ज्ञान पाउँदैनौँ। सङ्घर्षबाट नै हामी धेरै कुरो सिक्छौँ। आज फेरि पनि हामी सुटिङ गर्नुको लागि हामी जाँदैछौँ है। मैले हाम्रो यहाँ भेनालाई बोलाएको छु है, भेना आइपुग्नु भयो। र आजको जुन चाहिँ एउटा डान्स छ नानीहरूको, यो डान्स चाहिँ उनको स्वेटरबाट छ है। अनि जति पनि मेरो डान्सहरू छ अब नानीहरूको है, मैले लगाएको छु, प्रायः चाहिँ कपिराइटै लागेको हुन्छ है। त्यो कुरो तपाईँहरूलाई थाहा नै छ जतिजनाले फेसबुकमा काम गर्नुहुन्छ। अनि यो कपिराइट भन्ने कुरो चाहिँ त्यस्तो हो है। तर अब मैले चाहिँ मेन कुरो चाहिँ नानीहरूको ट्यालेन्टलाई एउटा उजागर गर्नु, नानीहरूको लागि एउटा है क्यामेराको अगाडि चाहिँ जुन उनीहरूको कन्फिडेन्स चाहिँ अब लेभल चाहिँ बढोस् भन्ने क्या, त्यही हेतुले नै आज यो कामहरू गरिरहेको छु, लगातार छ है। हेर्नुहोस् भेना पनि आइसक्नु भयो, गाडी टक्कै अब माथि जाने है हाम्रो सुटिङ गर्ने। र अब यो ठाउँ हाम्रो ठाउँहरूको पनि म तपाईँहरूलाई दृश्य अवलोकन गराउँछु, हेर्नुहोस् है। ल भेना आइपुग्नु भयो, लु हेर्नुहोस् है। लु अब तिमीहरूले उयो हाल, के रहेछ अरे?
खान्छस् खान्न, खान्छस् खान्न हो लास्टमा त।
आयुष दादालाई बिजाएमा।
ल हेर्नुहोस् है, आमा भेनाको गाडीमा हो।
सानो
भेन सानो टिप्पर।
सानो टिप्पर। मेरो चाहिँ सपोर्टर चाहिँ उहाँहरू हुनुहुन्छ क्या, मेरो आफ्नो मान्छेहरू। त्यसै कारण त यो काममा क्या एक प्रकारको एउटा मजा छ है। अनि यो सङ्घर्षमा यसरी हाम्रो कामलाई एउटा साथ दिनुहुन्छ हाम्रो यहाँ आफ्नो मान्छेहरूले है। यहाँ भेना बिचरा जहिले पनि मैले रिक्वेस्ट गर्दा एकतामा मान्नुहुन्छ हो, आफ्नो बिजीपनलाई छोडेर पनि। अनि त्यसै अब यो नानीहरूको जुन चाहिँ यो कार्य त्यसै अब अगाडि आएको होइन है, धेरै सहयोगी हातहरू छ। जस्तो कि यहाँबाट हाम्रो बाहिर पनि हाम्रो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उनीहरूले पनि धेरै सपोर्ट गर्छ क्या मलाई यो काममा। अनि तपाईँहरूको सपोर्ट अनि आशीर्वाद बिना त सायद अब यो काम गर्नु सक्ने थिइनँ होला है। तपाईँको माया सपोर्टले गर्दा आज दिनमा जुन चाहिँ यो काममा है म एउटा लागि परिरहेको छु। भविष्यसम्म तपाईँको माया आशीर्वाद पाउनेछु भन्ने मलाई लागिरहेको छ है। र आजसम्म तपाईँले साथ सपोर्ट दिइरहनु भएको छ है। फिलहाल अहिले चाहिँ हामी चाहिँ यहाँनिर तकदाको फ्याक्ट्रीमा आइपुग्यौँ है। यो तकदाको फ्याक्ट्री हो, हेर्नुहोस् है। अनि यता चाहिँ यो तकदा टी गार्डनको चाहिँ अफिसहरू छ यहाँनिर। र मेरो भिडियो हेर्दै गर्नुहोस् है। ल आज छोटो मिनी ब्लग हुन्छ, म तपाईँलाई देखाउँदैछु मेरो आफ्नो ठाउँको पनि दृश्यहरू। भन त अनुदीप, ए हो र, ओ भान्जो ए हो र भन न, भन त कसरी भन्नुहुन्छ अरे? छिटो छिटो, ए छिटो नि यहाँ भन न, फेरि भन त, यहाँ
ए हो र।
ओ तिमीले भन त, ओ
अपेक्षा।
अपेक्षा भन न लु। लु त अन्त उसले पनि गर्छ, लु भन त, ए हो र।
ए हो र।
लु अनुदीप छिटो न, ए हो र, ए एक्टिङ गर न अन्त, यो देखाइदिउँ भनेको हौ।
अनुदीप गर न। ल
तैँले भन त, ए हो र। अनुहार त साह्रै सेतो आयो नि त केटाको त अन्त है। भेना हाम्रो डेस्टिनेसन पुग्न आँट्यो हामी। ल
ऊ सेतो बडे।
यो हो चापको स्कुल, चाप फुल्नु थाल्यो।
गेटमा भाइ।
हजुर माथि माथि नै त्यहाँ जाँदैन, त्यहाँबाट चाहिँ हामी हिँडेर गएर चाहिँ नेपाली माथिबाट ओह्रालो जान्छौँ हो। ओह्रालो गएर चाहिँ त्यहाँबाट सिधै नेपालीबाट तेर्सो यहाँ गेट उता हेर हो केटा हो।
के गरेको?
गुराँस फुलेछ है यहाँ,
गुराँस फुल्यो, गुराँस फुल्यो।
गुराँस। हेलो ल यहाँ ड्राइभिङ पनि सिक्दैछ है यिनीहरू, हेर्नुहोस् है। लु अब यिनीहरू ड्राइभर पनि हुने रहेछ। लु प्रकृतिले हल्का ड्राइभिङ हो।
दामी।
लु अगाडि लु हेर्नुहोस् है।
म त प्योर सिक्दिन्छु।
डर लाग्यो।